तपाईलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुस्, नपत्याउनुस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्। मजाले यो हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, कति नयाँ कुराहरू भइरहेको छ लाइफमा, कति कति नयाँ कुराहरू आइरहेको छ भन्ने कुरा गर्दै गर्दै जानुभयो भने मलाई के विश्वास छ भने यो जेनेरेसनले हामीहरू नेपालको लामो समयदेखिको हाम्रो डेभलपमेन्ट भएन भनेर जुन हामी छटपटाइरहेका छौँ, केही कुराहरू भएको छ, केही कुराहरू जुन जम्प गर्नुपर्ने छ, यो जेनेरेसनले हाम्रोभन्दा धेरै बढी राम्रो कुराहरू गर्न।